काठमाडौँको काँडाघारीमा रहेको ऐतिहासिक बाग बगैँचामा काईट्स फेस्टिवल सम्पन्न भएको छ। सरदार बाघसिंह राईको सम्झनामा सञ्चालनमा आएको बाग बगैँचामा शनिबार काईट्स फेस्टिवल आयोजना गरिएको हो। महालेखा परीक्षक तोयम राईको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा चङ्गा उडाउने तथा वृक्षारोपण गरिएको थियो।
अब यस्ता कार्यक्रमले के गर्छ भन्दाखेरि हाम्रो संस्कृति जस्तो चङ्गा उडाउने भन्ने कुरो पहिले साह्रै धेरै हुन्थ्यो, अब अहिले करिब करिब लोप भइसकेको अवस्थामा अब यो चङ्गा हामीले यसरी उडाउने कार्यक्रम गऱ्यौँ भने यसले कम्तीमा संस्कृति जगेर्ना गर्छ भने वातावरणलाई पनि यो बाग बगैँचाले चाहिँ निर्देश गर्छ र यस्तो किसिमको चाहिँ यसले चाहिँ वातावरण संरक्षणको लागि पनि के योगदान दिन्छ भन्ने मलाई लागेको छ।
चङ्गा उडाउने संस्कृति लोप हुँदै गएकाले यसको संरक्षण र सांस्कृतिक महत्त्वलाई जीवित राख्न कार्यक्रम आयोजना गरिएको बाग बगैँचाका संरक्षक प्रकाश रायमाझीले बताए।
बाग बगैँचा भनेको हाम्रो पूर्वज हुन् सरदार बाघसिंह, जसले जोडेका जग्गामा आज हामी उभिएर उनीको स्मृतिमा आज उनकै तिथिमा यो पार्क बनाएका छौँ। यो पार्कमा 396वटा चाहिँ वृक्षारोपण गरिएको छ विविध तरिकाका। गरिकन नेपालमा चङ्गा उड्ने प्रथा चाहिँ लिच्छवी कालबाट सुरु भएको थियो।
बाग बगैँचाको 2 महिना अघि कालिदास बाबाले उद्घाटन गरेका थिए।